सर्वकार्येषु सर्वदा विनायकं कुरुम्बानं कर्म विष्णु महेश्वर सरस्वती प्रणम्नाथो सर्वकामार्थसिद्धये। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओम श्रीमन्महागणाधिपतये नमः।
अन गर्नु न, लक भयो।
ओम नमस्ताय सहस्रमूर्ते सहस्रपादाय परिरामो मृतिसहस्रोता लोकाम अकल्पयन्नः। ओम प्राणाय स्वाहा, अपानाय स्वाहा, ओम ज्ञानाय स्वाहा, बुधनाय मुखे आत्मन्यं जलं समर्पयामि, सर्वाङ्गे स्नान्यं जलं समर्पयामि। ओम नमस्तुनन्ताय सहस्रमूर्ते सहस्रपादा शिशुभावे सहस्रनामे पुरुषाय शाश्वते सहस्रकोटि वदारिणे नमः।
सर्वतस्मितात्यतिर्दशाकुलम् पुरुष एवेदगो सर्वं यद्भूतं यच्च भाव्यम् उतामृतत्वशेषाणो जलन्नेनातिरोहति एतावानस्य महिमातो जाया सपुरुषः पादोऽस्य विश्वाभूतानि त्रिपादस्यामिदं देवी त्रिपादोर्धौते पुरुषः पादोऽसेहाभवत् पुनः ततो विगङ्गग्रामशासनानशनिरपि ततो विराडजायत विराजो अधिपुरुषः स जातो अत्यरिच तपसा भूमिमतो पुरः सर्वभूतः
ऐतिहासिक यस पलमा रहिरहेका छौँ, अत्यन्तै खुसीको घडीमा रहिरहेका छौँ र आज विशेष विशेष छोरीको घर ज्येष्ठ नागरिक आश्रममा हाम्रा मातापिता सदैव भाडाको घरमा बसिरहनु भएको थियो। सदैव हाम्रा कलिला बाबु नानीहरू भाडाको घरमा बसिराख्नु भएको थियो। अब आफ्नै छानो मुनि बस्ने यो अवसर आजदेखि यो भवन निर्माणको क्रममा शिलान्यासको कार्यक्रममा आज हामी जुटिरहेका छौँ। पक्कै पनि यस कार्यक्रममा म सबै हाम्रा अतिथिज्यूहरूको करकमलबाट पानसमा बत्ती बालेर समुद्घाटन गर्ने कार्यक्रममा सरिक हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला र म्युजिक पनि बजाउनुको लागि म साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पराशोभा यदभद्रन्त आशोभा। ॐ शान्तिः, ॐ शान्तिः, ॐ सुशान्तिर्भवतु।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रा बटुक गुरुदेवहरूको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। र म सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै यथास्थानमा आसन गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यस पवित्र पुण्य कर्ममा रहिरहेका छौँ, पुण्य काममा रहिरहेका छौँ, जुन कामले आज एउटा इतिहास बनाउनेछ। आज तपाईँ सम्पूर्ण जति पनि उपस्थित हुनुभएको छ, पक्कै पनि यहाँहरू सबैजनाले हाम्रो उपस्थित पुस्तिकामा यहाँहरूले नाम, आफ्नो फोन नम्बर र आफ्नो ठेगाना यहाँहरूले लेख्नुहोला, किनभने यो ऐतिहासिक दिन भोलि फेरि हाम्रा पुस्ताहरूले फर्केर हेर्दा तपाईँ हामीलाई देख्नेछन्, भेट्नेछन्। यो ऐतिहासिक महत्त्वपूर्ण क्षणमा हामी जुट्न पाउँदा मलाई पनि अत्यन्तै भाग्यमानी ठानेको छु।
जय श्री राधे। सर्वप्रथम प्रभु परमात्मा जगत अधिपति भगवानको हृदय श्री चरणमा कोटि कोटि वन्दना प्रणाम नमन टक्र्याउँदै चाँगुनारायण भगवानको हृदय श्री चरणमा शत शत नमन टक्र्याउँदै यो भूमिप्रति साष्टाङ्ग दण्डवत प्रणाम टक्र्याउँदै अब आज यो विशेष दिन, ऐतिहासिक दिन हो हाम्रो लागि। अत्यन्तै इतिहासका पानामा 16 अक्षरले लेखिन लायक दिन यो बन्नेछ, बनाउनेछौँ। यहाँहरूले बनाइदिनु भएको छ, धेरै धेरै आभारी छु। र विशेष अब यहाँ धेरै मन्तव्यहरू, भाषण, कुराकानीहरू त केही छैन, मैले पनि धेरै बताउनु पर्ने केही पनि छैन। हामी बोल्ने भन्दा पनि धेरै काम गरेर देखाउने यस्तो कुरालाई चाहिँ विश्वास गर्छौँ। आज छोरीको घर ज्येष्ठ नारी आश्रम 2080 को असारको 18 गते हामीले यहाँ आश्रमको स्थापना गरेका थियौँ। नभन्दै अहिले दर्जनौँ आमा बुवाहरूले यहाँ आश्रय लिइरहनु भएको छ। खाना, गाँस बास, कपास, स्वास्थ्य सुरक्षा हरेक कुराहरू उहाँहरूको सेवामा हामी लागिरहेका छौँ। अहिले देश र विदेश, देशका कुना काप्चाबाट विदेशमा भएका नेपालीहरूले समेत पनि आफ्नो गाउँघरमा तडपिएर बस्नुभएका, बाटोमा अलपत्र पर्नुभएका धेरै आमा बुवाहरूलाई यहाँ राखिदिन पर्यो भनेर भनिरहनु भएको हुन्छ। यो विशाल आश्रम बनाउने लक्ष्य अनुरूप आज आयोजित यो शिलान्यास कार्यक्रम भनौँ, आश्रमले आश्रमकै नाममा रहेको जमिनमा भवनको शिलान्यास गर्ने आज पञ्चाङ्ग निर्णायक समितिले आज 11:58 बजेको शुभ साइत दिनुभएको थियो। आज हामीले दुईवटा आश्रम एकैपटक शिलान्यास गरेका छौँ। 8:47मा मामा घर आश्रम ललितपुरमा 4 रोपनी जमिन क्षेत्रमा भने यहाँ 3 रोपनी जमिन क्षेत्रमा यो काम भएको छ। र यतिखेर हाम्रो परम आदरणीय परम वन्दनीय हामी सबैका अभिभावक जननिर्वाचित नेतागणज्यूहरूको, हाम्रो अभिभावकहरू, जनताका अभिभावकहरूको आगमन भएको छ। माननीय डाक्टर साहब राजेन्द्र मान श्रेष्ठज्यू, यसै गरी हाम्रा नगरपिता, नगर अभिभावक मेयर साहब हुन्छ जीवन खत्री मेयर साहबको पनि आगमन भयो। धेरै खुसी छौँ हामी उहाँहरूको कर कमलबाट आज यहाँ शिलान्यास गर्ने हामी सबैले यो महान अवसर प्राप्त गरियो। यो इतिहासमा त्यही आश्रमका भवनहरूमा यी कुराहरू पनि उल्लेख हुनेछन्, शिलालेखमा नामहरू पनि लेखिनेछ। सयौँ वर्षपछि पनि यसको इतिहास सदैव रहिरहनेछ। धेरै धेरै आभारी छु। यसै गरी हाम्रा धेरै यहाँ व्यक्तित्वहरू हुनुहुन्छ। यसै गरी राष्ट्रिय महिला आयोगको सदस्य आदरणीय कृष्ण कुमारी, माननीय कृष्ण कुमारी पौडेल आदरणीय दिजूको पनि आगमन भयो। धेरै सम्मान। मामाघर आश्रमको कार्यक्रममा पनि त्यहाँ सकेर म बिचमै निस्किन पर्यो यहाँ साइटको कारणले, उहाँहरूले सबै कार्यक्रम सम्पन्न गरेर यहाँ आइसकेको छ। धेरै आभारी छु। महिलाहरूको सशक्तिकरणको लागि, नारी जागरणको लागि र पशुपतिमा विशाल हामीले यज्ञ गर्दाखेरि मातृशक्तिहरूलाई, महिला कथावाचिकाहरूलाई लन्डनदेखि भारतदेखि ल्याएर नेपालमै एउटा भागवतको कथाको व्यासमा बसेर, कति ठाउँमा त महिलाहरूलाई, नारीहरूलाई, छोरी मान्छेलाई व्यासमा राख्नु हुँदैन, पुज्न हुँदैन, अनेक यो कुराहरू, अफवाहहरू, आरोप प्रत्यारोपहरू धेरै कुराहरू भए बिचमा यो विवादमा ल्याउने प्रयास पनि गरियो। धेरै व्यक्तित्वहरूले महिला वाचक भएकै कारणबाट केही सन्तहरूको पनि आगमन भएन पशुपति कोटियममा। तर पनि विश्वकै कान्छी कथावाचिका अनुराधा पाण्डे, देवी प्रतिभा, यसैगरी चन्द्रकला सखी, राधिका दासी लगायतको धेरै कथा वक्ताहरूले जुन विश्वभरि नै एउटा तहलका एउटा ल्याउनु भयो एउटा यो हाम्रो धर्म संस्कृति सनातन संस्कृतिलाई पशुपति कोटिहोङबाट। अहिले पनि त्यहाँ त्यो बेलाका दृश्यहरू हेर्दाखेरि आश्चर्यचकित लाग्छ, आफैलाई अचम्म लाग्छ।
र अहिले राष्ट्रिय महिला आयोगको सदस्य दिदी हुनुहुन्छ। महिलाहरूको, नारीहरूको सशक्तिकरणको लागि जुन कोटी होमले बहुत ठुलो भूमिका निर्वाह गरेको थियो। दलित आयोग सदस्यले त हामीलाई अभिनन्दन नै गर्नुभएको थियो। माननीयज्यूले, मूल व्यक्तित्वले अफिसमै बोलाएर धेरै आभारी छौँ उहाँहरूप्रति। यसै गरी राजानन्द माण्डव्य गुरु, यसै गरी सुदीप लोकनाथ गुरुदेव चरणमा प्रणाम छ। विद्यापति बुवाप्रति सम्मान छ, श्रीकण्ठ बुवाप्रति सम्मान छ, सम्पूर्ण हाम्रो भट्टराई दानवीर बुवाप्रति सम्मान छ। सुरेश राज गिरी गुरु आज यहाँ हुनुहुन्न, उहाँ कतै व्यस्त भएर आउन सक्नु भएन होला, निमन्त्रणा त गरेका थियौँ। उहाँप्रति, सम्पूर्ण दानवीर दाताहरूप्रति, सुभाष ढुङ्गानाज्यूको परिवार, ढुङ्गाना परिवारहरू जति पनि हामीलाई सहयोग साथ गर्नुभयो सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। केशर बुवाप्रति सम्मान छ, हाम्रो रुद्र बुवाप्रति पनि धेरै आभारी। त्यो बेलामा एकदमै खट्नुभयो, लाग्नुभयो मूलकर्ताको रूपमा। हाम्रो डाक्टर साहब, मनोज डाक्टर साहब, यसै गरी मिलन रावल दाई जति पनि हुनुहुन्छ, हाम्रो नगर सभापति आदरणीय घोडासिंह सरप्रति सम्मान, सौरभ सरप्रति। पशुपति कोटी होममा त्यो विशाल कार्यक्रम भयो। बर्खाको समयमा पानीले अत्यन्तै दुःख दिने, सँगसँगै बाँदरले पनि दुःख दिने, मान्छेले पनि दुःख दिने, पशुपतिमा भनेको सबैभन्दा दुःख पाइने ठाउँ रहेछ त्यहाँ। श्रीमद् भागवत भगवान की। सारैतिरबाट घेराबन्दी भए पनि 22 करोड, 21 करोडभन्दा बढी आर्थिक सङ्कलन गरेर नेपालका इतिहासमा महायज्ञमा सबभन्दा धेरै रकम सङ्कलन गर्न सफल, सबैभन्दा धेरै पचासौँ लाखको उपस्थिति त्यो महायज्ञ यहाँहरूले को आशीर्वादले चाहिँ सम्पन्न भयो। र अहिले आएर दुईटा आश्रम पनि जमिन प्राप्त गरेर शिलान्यासमा पनि पुगिसकेर आगामी यज्ञहरूको पनि पूर्व तयारीहरू भइराखेको छ। हामीले यति ठुला कामहरू गरिरहेका छौँ, जसबाट यो सबै दानवीरहरूको प्रेरणाले यो हो। वरिष्ठ गायक शिशिर दाई, अत्यन्तै सरल व्यक्तित्व। शिशिर दाई एकदमै राष्ट्रले सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ। हामी सबैको वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, उच्च व्यक्तित्व हुनुहुन्छ। धेरै आभारी छु। ललितपुरमा पनि यहाँ पनि मलाई साथ दिनुभएको छ। ममता गुरुङज्यू हाम्रो गायिका हुनुहुन्छ, सबैजना हरिकृष्ण दाहालज्यू, सौरभ सर, सबैप्रति सम्मान। जति पनि यहाँ आउनुभएको सत्यवती आमा लगायत जति पनि मञ्चमा हुनुहुन्छ, रूपा दिदी, हाम्रा आश्रमका बालबालिकाको अभिभावक बन्नुभएको छ। यहाँका आमा बाबालाई कपडा दिनेदेखि, चामल दिनेदेखि, सागसब्जी दिनेदेखि हरेक पटक अहिले यो पशुपति कोटी होम पश्चात लगभग एक दिन बिराएर भक्तहरू आएर केही न केही आमाहरूको लागि, बाबाहरूको लागि अर्पण गरिरहनु भएको हुन्छ। उहाँहरू सबैको सहयोगले अहिले यो आश्रम पनि अहिले हाम्रो भएको छ, यो क्षेत्रको भएको छ। हामी सबैका अभिभावक आमा बाबाहरूलाई राख्न पाइनेछ। यसलाई यहाँसम्म शिलान्याससम्म आउनको लागि धेरै कुराहरू प्रक्रिया पुरा गरेर बल्ल हामी आएका छौँ। अब हाम्रो अभिभावक यहाँ हुनुहुन्छ, यसको लागि केन्द्र प्रदेशबाट बजेट माग गर्नेदेखि नगरपालिकाबाटदेखि आम भक्तहरूबाट कुनै पनि हालतमा केही वर्षभित्रै यहाँ विशाल भवन चाहिँ यहाँ खडा हुनेछ र फेरि उद्घाटनमा यहाँहरू सबैलाई बोलाउनेछौँ। हामी एकदमै खुट्टा नकमाइकन अगाडि बढिरहेका छौँ। कुनै स्वार्थ पनि छैन, कुनै लोभ लालच पनि छैन। विशुद्ध रूपमा यहाँ आश्रम बनाएर यहाँका बासिन्दाहरूलाई हस्तान्तरण गर्न पाइयो र दुखी, गरिब, असहाय, बाटोमा अलपत्र पर्नुभएका, संरक्षणविहीन रोगी, यस्ता कोही पनि नभएर एकदम मृत्युको मुखमा पुग्न थाल्नुभएका आमा बाबाहरूलाई ल्याएर यहाँ बचाउन सकियो भने त्यही ठुलो धर्म हुन्छ भनेर हामी लागिरहेका छौँ। अब यहाँ जति पनि हुनुहुन्छ, हाम्रो पोहोर साल जुन यहाँ यज्ञ हुँदाखेरि जति पनि समितिमा, उपसमितिमा रहेर सहयोग साथ गर्नुभयो, सबै महिला दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, आमा बुवाहरू, श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजना प्रति म धेरै सम्मान गर्न चाहन्छु। यहाँहरूको सबैको नाम शिलालेखमा लेखिने नै छ र आगामी समयमा यहाँहरू सबैको साथ, सहयोग, माया, आशीर्वाद प्राप्त होस्। आश्रमले यहाँ स्थानीय व्यक्तित्वहरूलाई पनि रोजगारीको लागि हाम्रा फाउन्डेसनका कामहरू हुँदाखेरि हामीले सक्दो रूपमा भक्तपुरवासीलाई प्राथमिकता दिने, ताथलीवासीलाई, यो चाँगुनारायण नगरपालिकावासीलाई विशेष प्राथमिकता दिने हामीले गरिरहेका छौँ। हाम्रो सक्दो सामर्थ्य अनुसार यो कामहरू भइराखेको छ। म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यही भन्दै अब मेयर साहबको अर्को पनि कार्यक्रम भएको जानकारी मैले प्राप्त गरेको हुनाले उहाँलाई अलि हतार छ। अब केही शब्द उहाँबाट हुन्छ, त्यसपछि हामी बोल्नेछौँ। यहाँ भाइ बहिनीहरूको अन्य कार्यक्रम हुन्छ र हाम्रो यहाँ ताथली पार्टी प्यालेसले अत्यन्तै मिठो हजुरहरूलाई भोजन प्रसादको व्यवस्था गर्नुभएको छ। प्रसाद ग्रहण गरेर मात्र जानुहोला।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.